मेरो प्रियहरू, के तपाईँलाई थाहा छ एकतामा शक्ति हुन्छ भनेर? जुन परिवारमा एकता हुन्छ त्यहाँनिर परमेश्वरले धेरै ठुलो काम गर्नुहुन्छ। जुन मण्डलीमा एकता हुन्छ त्यो मण्डलीमा धेरै शक्तिशाली काम हुन्छ र परमेश्वरले जहिले पनि एकतामा काम गर्न चाहनुहुन्छ। मर्कुसको पुस्तक 2 अध्यायमा 4 जना व्यक्तिहरूको एकतालाई हामी देख्न सक्छौँ जसले पक्षघातीलाई बोकेर येशू कहाँ लाने निर्णय गरे। सजिलो थिएन बाटोमा बोक्नु, क्रिटिसिजमहरू सहनु अनि भिडलाई छिचोलेर येशू कहाँ जानु सजिलो थिएन। अनि एकतामा चाहिँ जहिले पनि रिस्क लिनुपर्ने हुन्छ। यिनीहरूले रिस्क लिए, यिनीहरूले सेक्रिफिसियल हृदय लिएर गए। लामो बाटो थियो, कुनै पनि चान्सेस थिएन येशूलाई भेट्ने, र पनि they were very excited. अनि बोझ थिएन, विदाउट एनी बोझ एनी लोभ उनीहरूले व्यक्तिलाई येशू कहाँ लिएर जाने निर्णय गरे। अनि येशूले बिमारीको होइन, ती साथीहरूको विश्वासलाई देखेर त्यो बिमारीलाई निको पार्नुभयो। यो बिमारीले बप्तिस्मा पनि लिएको थिएन, यो बिमारी कुनै पनि अर्गनाइजेसनको लिडर पनि थिएन, यो बिमारी कुनै टफ ओहदामा पनि थिएन, यो बिमारीको कुनै पोजिसन थिएन, रिनाउन थिएन, रिकग्नाइज थिएन। ऊ बिमारी थियो, केवल बिमारी। बिमारीको टाइटल मात्रै उसँग थियो, बिसाइड that उसँग केही पनि थिएन। र पनि ती साथीहरूको फेथलाई हेरेर, साथीहरूको विश्वासलाई हेरेर येशूले निको पार्नुभयो। भिडले बाटो दिएन, भिडहरूले रोके र पनि उनीहरू निराश भएनन् र उनीहरूले दुःख मन गरेनन्। अनि जब हामी एउटै मनको भएर कुनै पनि कामलाई गर्छौँ, बाधा आउँछ, विरोध आउँछ, र पनि यी चारजना व्यक्तिहरू डिस्करेज नभए जस्तै तपाईँ र म पनि डिस्करेज भएनौँ भनेदेखि तपाईँले र मैले बोकेका कुराहरूले जीवन पाउन सुरु गर्छ। हुनसक्छ तपाईँले आज दर्शनलाई बोकेर हिँड्दै हुनुहुन्छ होला, बिजनेसलाई बोकेर हिँड्दै हुनुहुन्छ होला, तपाईँहरूको मेहनतलाई बोकेर हिँड्दै हुनुहुन्छ होला, विभिन्न कुराहरूलाई बोकेर तपाईँ हिँड्दै हुनुहुन्छ होला। बोक्न सजिलो छैन होला, धेरै प्रश्नहरू आउँछ यात्रामा, बिचमा, बाटोमा धेरै च्यालेन्जहरू सहनुपर्ने हुन्छ। र पनि यी चारजनाले आफ्नो हृदयलाई, उत्साहलाई मर्न नदिए जस्तै तपाईँले पनि बोक्न छोड्नु भएन भनेदेखि तपाईँको त्यो डिटर्मिनेसन, तपाईँको त्यो युनिटी देखेर स्वर्गमा हुनुहुने परमेश्वर पिताले नयाँ काम गर्न सुरु गर्नुहुन्छ। पपुलर मान्छे, सबैबाट वाहवाह पाएको मान्छे, रिकग्नाइज मान्छेलाई सहायता गर्नु, सपोर्ट गर्नु हामीलाई केही गाह्रो पनि लाग्दैन। तर एउटा कमजोर मान्छे जो वर्षौँदेखि ओछ्यानमा पल्टिरहेको छ, जसलाई बोलाउने मान्छे कोही छैन, भेट्न आउने मान्छे कोही छैन, निराश छ र अपाहिज जीवन जिएर बसिरहेको छ, बेडमा छ, त्यस्तो आशाहीन व्यक्तिलाई बोक्ने हृदय भएका मानिसहरूको विश्वासलाई देखेर येशूले निको पार्नुभयो। कमजोरभन्दा कमजोर, गाह्रोभन्दा गाह्रो, अप्ठ्यारोभन्दा अप्ठ्यारो परिस्थितिमा भएकाहरूलाई जब तपाईँ र म एउटै मनको भएर दया देखाउन सुरु गर्छौँ, त्यहाँनिर स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने जीवित परमेश्वरको अभिषेक उर्लिएर आउँछ। जसको कोही छैन त्यसको परमेश्वर हुनुहुन्छ। One of the greatest qualification in the kingdom of God is rejection. र परमप्रभु परमेश्वरले ती चारजना व्यक्तिहरूको विश्वासलाई देखेर त्यो पक्षघातीलाई निको पार्नुभयो। तपाईँलाई अझै यसको बारेमा डेप्थ, अझै गहिरो रूपमा जान्नु मन छ भने मर्कुस 2 अध्यायमा तपाईँले पढ्नुहोस्, त्यहाँ चाल पाउनुहुनेछ। म सारांशमा अन्तिममा यो मेसेजद्वारा यही इन्करेज गर्न चाहन्छु। आज पनि संसारमा थुप्रै मान्छेहरू छन् जो आफ्नो बल, शक्ति, बुद्धि, दिमाग र निर्णयले येशूलाई भेट्न नसकिरहेका छन्। तपाईँ र म जसले येशूको बारेमा सुनेका छौँ, उहाँसँग जीवन छ भन्ने कुरा, उहाँसँग आशा छ, उहाँले छुटकारा दिन सक्नुहुन्छ, उहाँले अनन्त जीवनमा डोर्याउन सक्नुहुन्छ। जस्तो सुकै अवस्था किन नहोस्, उहाँले ती सबै कुराबाट निको पार्न सक्नुहुन्छ भन्ने कुरा तपाईँले र मैले जानेका बुझेका छौँ।
हामी मिलेर त्यस्ता व्यक्तिहरूलाई प्रभुको अगाडि ल्यायौँ भनेदेखि त्यो व्यक्ति बोल्न नसक्ला, त्यो व्यक्तिले भन्न नसक्ला, त्यो व्यक्तिले हिँड्न नसक्ला, तर तपाईँ र मेरो मुखबाट, तपाईँको र मेरो विश्वासबाट, तपाईँको र मेरो दृष्टिबाट स्वर्गले नयाँ काम गर्न सुरु गर्छ। जो बोल्न सक्दैन उनीहरूको निम्ति बोली बनौँ, जसले समाउन सक्दैन उनीहरूको निम्ति हात, जो हिँड्न सक्दैन उनीहरूको निम्ति खुट्टा, जसले सुन्न सक्दैन उनीहरूको निम्ति कान, जसले हेर्न सक्दैन उनीहरूको निम्ति आँखा। यदि हामी बढ्ने इच्छा गऱ्यौँ भनेदेखि हाम्रो जीवनबाट परमेश्वरको राज्यमा धेरै शक्तिशाली काम भएको हामीले देख्न सुरु गर्छौँ। म तपाईँहरूलाई बताउन चाहन्छु, तपाईँको विश्वासले, तपाईँको विश्वासयोग्यताले, डेडिकेसनले परमेश्वरको राज्यमा धेरै शक्तिशाली काम गर्छ। मैले यो हनी, हट लेमन अनि जिन्जर खाँदैछु। अनि अघिसम्म यो डिफ्रेन्ट थियो, अहिले मैले यसलाई घोलेँ, अब यसको कलर एउटै भयो। न मैले यहाँ हनी देख्दैछु, न मैले यहाँ लेमन देख्दैछु, न मैले यहाँ अन्य पदार्थ नै देख्दैछु। एउटा ड्रिङ्क्स बनेको छ। ठिक त्यसरी नै तपाईँको र मेरो विश्वास प्रभुको इच्छासँग मिल्यो भने तपाईँले र मैले नसोचेको, नचिताएको, कल्पना नगरेको आशिषलाई मानिसहरूको जीवनमा देख्न सक्छौँ। हामी सूर्य बन्न नसके पनि मैनबत्तीको काम गर्न सक्छौँ। निराश र आशाविहीन व्यक्तिहरूलाई आशा दिने व्यक्ति बन्न सक्छौँ। परमेश्वरले तपाईँलाई यो भिडियोद्वारा प्रशस्त गरिकन आशिष दिनुभएको होस्। May the Lord God bless you. जय मसीह। धन्यवाद।